नमस्कार, गुड मर्निङ नेपाल सम्पूर्ण दर्शक श्रोतालाई यतिखेर स्वदेश विदेशमा सेटेलाइट मार्फत अनि हामीलाई युट्युबमा हेरिराख्नु भएको छ। सम्पूर्ण दर्शक श्रोतालाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यहाँहरूको साथ, यहाँहरूको सपोर्ट र यहाँहरूको प्रतिक्रियाको कारणले गर्दाखेरि पनि हामी अगाडि बढिरहेका छौँ। विभिन्न कम्पनीहरूले पनि हामीलाई सपोर्ट गरिराख्नु भएको छ। हामीले यस कार्यक्रममा व्यावसायिक प्रोमोहरू पनि प्रस्तुत गर्दै आइरहेका छौँ यहाँको मनोरञ्जनको लागि र अतिथिको गीत उपलब्ध भएको खण्डमा हामीले फुल भिडियोबाट पनि तपाईँलाई मनोरञ्जन दिँदै आइरहेका छौँ। आजको बसाइमा हामीसँग नवगायक हुनुहुन्छ। उहाँको पछिल्लो समयमा शिवदर्शन डिजिटलबाट गीत आइरहेको छ, सबैले मन पराउनु भएको छ, राम्रो भन्नुभएको छ। पहिलो गीत भए तापनि उहाँले पहिलो रेकर्डिङ यात्रा आफ्नो सुरुवात गर्नुभएको छ लोकगीत सङ्गीतबाट। आजको बसाइमा हामीसँग हुनुहुन्छ राजकुमार सङ्गीत हुनुहुन्छ, लोक तथा दोहोरी गायक हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ गुड मर्निङ नेपालमा। राजकुमारजी, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
धन्यवाद।
सन्चै नयाँ गीत लिएर आउनु भएको छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
हजुर, एकदम।
आवाज त यहाँको मिठो छ है, मैले योभन्दा अगाडि पनि तपाईँको प्रशंसा गरिसकेको छु पहिलो गीत भए तापनि।
हजुर, ठिकै भइरहेछ, अब राम्रै बजिरहेछ। दुईवटा अन्नपूर्ण रेडियोबाट अनि मिरमिरेबाट पनि बजिरहेको छ।
रेडियोहरूमा पनि सपोर्ट भइरहेछ र टेलिभिजनहरूमा त धेरैमा बजिरहेछ।
हजुर, त्यहाँबाट पनि एडहरू बजाइरहेको छ। हजुर, हजुरको लगायत अन्य धेरैमा बजिरहेको छ।
अब पहिलो गीत एउटा हौसला हुन्छ नि, अब गीतै नगर्दाखेरि त छुट्टै कुरो भयो, स्टार्टिङमा त एउटा आफ्नो भित्री इच्छाहरू पनि छुट्टै हुन्छन्। जस्तै तपाईँको म्युजिक भिडियोहरूलाई पनि मन पराउनु भएको छ, युट्युबमा हेर्दाखेरि विभिन्न फ्यान पेजहरूमा, मेरै फ्यान पेजमा हेर्दाखेरि पनि मन पराउनु भएको छ, मैले पनि सेयर गरेको छु होइन।
हजुर हजुर हजुर
र तपाईँको आवाज नयाँ लाग्दैन कि राजकुमारजी? मैले
हजुर, सबैले त्यस्तै भन्नुहुन्छ, पहिल्यै गर्नुपर्ने हो भन्नुहुन्थ्यो। अब शिवदर्शनको गायत्री थापा दिदी, उहाँलाई म सुरुमा सम्झेँ, उहाँले पनि धेरै राम्रो भन्नुभएको थियो, एकदम राम्रो छ भाइ भन्नुभएको थियो। त्यो मलाई थाहा थियो, तर मेरो कारणवश म आउन पाइनँ पहिला।
तपाईँ कहाँ हुनुहुन्थ्यो र योभन्दा अगाडि?
म घरमै पनि थिएँ, अब यतै पढ्ने भनेर म म्युजिक पढ्छु भनेर खास आएको हो।
घर चाहिँ यहाँको प्युठानबाट म्युजिक पढ्नको लागि काठमाडौँ आउनुभएको, गायक बन्नको लागि।
मेरो प्युठान। हजुर हजुर, गायक बन्छु भनेर, तर पुरा भएको थिएन। अहिले अब
कति वर्ष भएको थियो र सिक्दै गर्नुभएको?
मेरो पहिले यो 64-65 सालतिर म खास आएको, अहिले सायद धेरै गरिनु पर्ने थियो। सुरुमै भन्नुभएको थियो मेरो स्वर सुनेर दिदीले पनि, गायत्री थापा दिदीले, भाइ धेरै राम्रो छ होइन, अब पहिले आउन पाएको भए केही हुन्थ्यो कि भन्नुहुन्थ्यो। अहिले त अब म्युजिकको अब बजार खस्किएको छ, अब त्यो कारणले गर्दा मलाई पनि थाहा थियो त अन्त अब हजुर
खस्किए तापनि यस्तो छ नि त राजकुमारजी, जस्तै तपाईँले यो पहिलो गीत गर्नुभयो, रेकर्डिङमा तपाईँको आफ्नो लगानी भयो होला, तर भिडियोमा त तपाईँलाई सपोर्ट गर्ने हुनुहुन्थ्यो नि त।
हजुर हजुर, एकदम उहाँकै कारणले गर्दा पनि हो एक त झन् होइन, उहाँलाई त सम्झिनै पर्छ। एलबी थापा दाजु, उहाँले बाबु तिम्रो स्वर राम्रो छ होइन, मेरो स्वरलाई विश्वास गर्नुभयो पहिल्यै सुरुमै। अब म पनि हल्का न्याय दिने कोसिस गरेको छु होइन, अब पहिलोचोटि हो के नमिले नमिले भयो जस्तो आफूलाई लाग्छ लाग्नु त अरू।
अनि भन्नुभयो तपाईँले, मैले कुरा काटेँ बिचमा, म प्युठानदेखि सङ्गीत पढ्नको लागि काठमाडौँ आएँ भन्नुभयो, सङ्गीत पढ्न थाल्नुभयो, सायद तपाईँले लोकगीत गाइरहनु भएको छैन, तपाईँले शास्त्रीय सङ्गीत नै सिकिरहनु भएको होला।
हजुर हजुर, मैले निरन्तरता दिइनँ, लोकगीत गाउनको लागि त्यति खासै सिक्नु पर्दैन भन्ने मलाई लाग्थ्यो, अलिकति टाइमिङमा आउनको लागि। गाउन त मैले गाउँथेँ, यो अहिलेभन्दा पनि राम्रो गाउन सक्थेँ झन् घर आउँदा। अलिकति म बिचमा अलिकति बिमारी भएको थिएँ, त्यो कारणले गर्दा मैले त्यति गाउन सक्ने थिइनँ खासै। त्यही पनि अब हुँदैन होला गाउने कुरो। अब त्यस्तै म त्यही 4-5 वर्ष अगाडि बिरामी भएँ यो भन्दा, अनि आएको त एकदम गाउन सक्थेँ अलिकति।
कति वर्षको उमेरमा बिरामी हुनुभएको थियो? ए ए ए त्योभन्दा अगाडि चाहिँ मजाले गाउन हिँड्नुहुन्थ्यो?
अब त्यस्तै के भनौँ, म स्कुलमा सानैबाट हुन्छ अरे गाउने मान्छेलाई, मेरो अलिकति लाज मान्ने बानी
त्यो त देखिरहेको छु मैले,
मलाई त्यस्तो लाज लाग्थ्यो धेरै नै।
अहिले लजाइरहनु भएको छ।
मैले आफै भनेँ होइन, अनि लाज मान्ने बानी, अब जङ्गलमा जाँदाखेरि गाउने होइन, अब गाएको नदेख्ने गरेर गाउन सक्ने, अरूको अगाडि अब अलिकति त्यो स्वरै टाइममा आउने थिएन, अलिकति गाह्रो हुन्थ्यो।
हजुर, कसैले नदेख्ने गरी गाउने?
त्यो कारणले गर्दा नि म पछि परेको होला उता गाउँमा आउँदा त।
गाउन चाहिँ गाउने, तर त्यो म्युजिक बिटमा गाउन नसक्ने।
हजुर, गाउने एक्लै त अब अरूको सामुन्ने नसक्ने गाउन, त्यो त्यस्तो हुन्थ्यो।
ए ए ए
अनि राम्रो स्वर छ भनेर भन्नुहुन्थ्यो। म 10 क्लासमा पढ्दाखेरि एकचोटि त्यो स्वागत गीत भन्ने गाउने गरौँ, मलाई त्यो गाउँछ भन्ने पनि थाहा थिएन होला होइन। अब म लजाउने धेरै नै एकदम, त्यो स्कुलमा पनि अब त्यो साथीहरू पनि त्यति अब लजाउने मान्छेलाई कसैले त्यो नबनाएको हो कि त्यस्तो अलिकति थोरै नै हुनुहुन्थ्यो आफ्नो गाउँको मात्रै।
ए स्कुलमा पनि त्यतिखेर स्वागत गीत गाउनु हुँदाखेरि बल्ल चाहिँ थाहा पाउनुभयो कि राजकुमारजीको आवाज पनि राम्रो रहेछ भनेर।
बल्ल चाहिँ हजुर एकदम राम्रो रहेछ भन्नुभयो त्यतिखेर त। अब मेरो मैले कस्तो गाएँ थाहा थिएन होइन मलाई त, त्यहाँबाट राम्रो भन्नुभयो। त्यसपछि म ठिकै छ, म त यो एसएलसी पास गरेपछि त काठमाडौँ गएर ललित कला क्याम्पसमा पढ्नुपर्छ भन्ने सोच थियो, तर त्यो पनि पुरा भएन, फेरि अलिकति ढिलो आइयो।
गाह्रो छ नि त होइन?
हजुर
तपाईँ छिटै आउनु भए तापनि यदि ललित कलामा तपाईँ जोइन हुनुभयो भने बिचमा छोडेर तपाईँ पार्ट टाइम जब गर्छु भनेर पाइन्न नि त।
हजुर
त्यहाँ प्र्याक्टिकलहरू धेरै हुन्छ, धेरै गाह्रो छ, धेरै दुःख छ नि त।
हजुर एकदम हजुर
बाहिर सिकेको जस्तो छैन नि ललित कलामा त है।
हजुर त्यो हजुर
अब यसो गरौँ न त, हुन्छ यो कहानी हामी एकछिनपछि नै सुन्छौँ, तपाईँको गाउँको कहानी पनि सुन्छौँ, सहरको कहानी पनि सुन्छौँ।
हजुर
यही कहानी सुन्नको लागि आज तपाईँलाई हामीले बोलाएको।
हजुर एकदम हजुर।
अब यो नयाँ गीत अलिकति गाइदिनुहोस् अनि हामी भिडियो राख्छौँ।
मायामा घात विश्वासमा धोका, त्यही धोकाले गुमायो सब थोका, अझै के के हुन लेख्या छ। मैले हाँस्न खोजेर कहाँ पाउँथेँ, भाग्यमा नै रुन लेख्या छ।
पहिलो प्रस्तुति लिएर आइसक्नु भएको छ, धेरै सपोर्ट पनि भएको छ होइन। विशेष गरी यसको श्रेय शिवदर्शन डिजिटललाई जान्छ, किनभने उहाँले तपाईँलाई अझ भनौँ नवगायक गायिकाहरूलाई उहाँले विशेष प्रोत्साहन पनि दिँदै आउनु भएको छ।
हजुर
अहिले त गाह्रो पनि छ, यहाँले पनि त भन्नुभयो समय यस्तो भइसकेको छ कि एउटै एल्बम निकाल्नको लागि पनि हामीलाई सहयोग चाहिन्छ, सपोर्ट चाहिन्छ, एक्लै सकिन्न भनेर।
हजुर हजुर सकिँदैन। हजुर हो, एकदम हो नि। अब नयाँ प्रतिभाहरूलाई जे होस् राम्रो, मैले उहाँको रेडियोमा नि सुन्ने गर्थेँ गायत्री थापा दिदी। अब नयाँ प्रतिभाहरूको लागि उहाँकै कम्पनी राम्रो जस्तो लाग्छ मेरो विचारमा एकदम।
यहाँलाई साथ दिनुभएको गायिका बहिनी हुनुहुन्छ, उहाँ पनि नयाँ हुनुहुन्छ कि जस्तो लाग्यो मलाई।
हजुर, उनले पनि दुई तिनवटामा पहिले आवाज त भरेको, तर रेडियो कतै मिडियाहरूमा आएको छैन।
मिडियामा आएको प्रमोसन भएको यही गीत हो।
हजुर हल्का हल्का पहिलो त यही नै हो राम्रोसँग प्रमोसन भएको भन्ने, छोटो छोटो बज्यो होला कतै, अब हामीले सुनेनौँ खासै त्यो।
अब के लाग्दैछ त? अब यो त गीत आइसकेको छ, भिडियो युट्युब मार्फत टेलिभिजनहरू मार्फत सबैजनाले हेरिसक्नु भएको छ।
हजुर हजुर
सायद प्युठानवासीहरूले जसले तपाईँलाई गायक भनेर चिन्नु भएको छ, चिन्नु भएको छैन, उहाँले पनि हेरिसक्नु भएको छ होला होइन।
हजुर हजुर
अब के लाग्दैछ, किनभने यो गीत बज्न थालेको त 10-15 दिन भइसकेको छ नि त।
हजुर राम्रै लागिरहेको छ हजुरको यो चर्चित प्रोग्राम मार्फत अब हजुरले चलाउनुहुन्छ, त्यसमा हजुरलाई नै अझ अभिनय हेर्न पाउँदा हामी नै खुसी छौँ। हजुरलाई नै गराउन पाउँदा हजुरको अभिनय पनि एकदम राम्रो मान्नु भएको छ, सबैले भन्नुहुन्छ एकदम ओहो दिदीको पो रहेछ, उहाँलाई राख्नु भएपछि त राम्रो हुन्छ होला होइन, राम्रो मिहिनेत गरेर अभिनय गर्नुभएको छ हाम्रो शोभा दिदीले भनेर म भन्ने गर्छु होइन।
अब हामी तपाईँको अर्को प्रस्तुति सुन्छौँ। तपाईँको आफ्नो रेकर्ड भएको गीत त यो मात्रै हो होइन?
हजुर।
कसको गीत गाउन मन पराउनुहुन्छ तपाईँ?
मलाई एकदम यो फास्ट बिटको गीतहरू भन्दा पनि होइन, यो सोलो गीतहरू एकदम मनपर्ने होइन।
जस्तै को मनपर्छ?
अब नारायण रायमाझी दाजु अनि शर्मिला गुरुङ दिदीले गाउनुभएको पहिले त्यो यो रामदीप उला तरने बित्तिकै भन्ने।
अलिकति गाइदिनुहोस् न, धेरै पछि फेरि यो गीतको झल्को सुन्न पाइयो।
हजुर हजुर। रामदीप पुला तरने बित्तिकै बाँचे भेट मरे त यत्तिकै, करिमाको लाग्दैन भर अधुरै छ यो मनको र। Thank you दिदी।
यी गीतहरू चाहिँ तपाईँ घाँस काट्न जाँदा जङ्गलमा कसैले नदेख्ने गरी गाउनुहुन्थ्यो होइन त?
हजुर अहिले लाज लागेर त्यति गाउन सकिनँ, पहिलोचोटि भएर होला दिदी है।
ठिकै छ, नआत्तिनुहोस् राजकुमारजी, हामी फेरि कुराकानी गर्नेछौँ।
हजुर दिदी धन्यवाद।
अनि गुड मर्निङ नेपालमा आइसकेपछि अब गएर म यो यो भन्छु भन्ने पनि त थियो होला नि, कि लाज लागेर त्यो पनि बिर्सनुभयो
होइन त्यस्तो अहिले त हल्का धेरै नै कम भएको हो, म बोल्नै सकिन्थिनँ म त।
है?
अब जानेको कुरा पनि स्कुलमा पढ्ने बेला।
हो र। अनि तपाईँले छ नि कुमारजी, अब गीत त रेकर्ड गर्नुभयो, भिडियो पनि चारैतिर बजिरहेको छ होइन?
हजुर। हजुर।
अब तपाईँ गायक भनेर तपाईँलाई धेरैले चिनिसक्नुभयो, अनि के लाग्यो तपाईँलाई यहाँसम्म आइपुग्दाखेरि चाहिँ लोकगीत सङ्गीत जुन तपाईँ प्युठान बसेर सोच्नुभएको गीत सङ्गीत पाउनुभयो कि भएन, त्यो माहौल पाउनुभयो कि भएन, के फरक पाउनुभयो तपाईँले यहाँ आएपछि चाहिँ?
हजुर। एकदम बिल्कुलै फरक पाइयो यहाँ आएर त दिदी होइन।
त्यहाँ आउँदा के सोच्नुहुन्थ्यो, यहाँ आउँदा के पाउनुभयो?
म त त्यहाँ आउँदा त एकदम अब मेरो स्वर छँदैछ होइन, त्यहाँ गएपछि म राम्रै सपोर्ट पाउँछु होला, म एकदम एकाएक हिटमा आउँछु जस्तो लाग्थ्यो। तर त्यसको म त ठिक उल्टो भइरहेको थियो। अहिले थोरै प्रयास गरेको छु, त्यही पनि राम्रो, धेरै कमी कमजोरी होला नि त्यो गीतमा पनि गाउन। अब गाउने क्रममा पनि मलाई केही थाहा थिएन होइन, अब स्टुडियोको अब त्यो वातावरणको बारेमा थाहा थिएन। गाउन त म गाउँथेँ, अब टाइमिङमा गाएँ कि कस्तो गाइयो होइन, अब त्यत्तिकै अब गाइयो। अब यहाँ आएर त्यस्तो सपोर्ट भनेपछि कसैको पाइएको थिएन अहिलेसम्म। अहिले हाम्रो एलबी थापा दाई जुन उहाँलाई म धेरै नै धेरै सम्झिन चाहन्छु यहाँबाट। उहाँले बाबु तिम्रो स्वरले काम गर्छ, धेरै नै गर्नुपर्छ, गरौँ, जे होस् हुन्छ, म मोडलिङ गर्छु तिमी गाऊ भन्नुभयो। गाउने अवसर पाएँ। फेरि कम्पनी पनि कस्तो गाह्रो हुन्छ अरे होइन, कम्पनीको कुरो गर्दा पनि अब शिवदर्शन डिजिटल पराली गायत्री थापा जुन हाम्रो उतै गुल्मीको हुनुहुँदो रहेछ, मेरो प्युठान, अनि उहाँसँग म उहाँको त्यो बारेमा म सुन्ने गर्थेँ कम्पनीको बारेमा। म शिवदर्शनबाटै जानुपर्छ, म पहिलोचोटि नै म अब यत्रो वर्ष त जे भयो भयो होइन, म अब पर्दा पछाडि नै अब मलाई गाउँछ भन्ने कसैलाई अब आफन्त मात्रै चिन्नुहुन्थ्यो। अब म गएपछि राम्रै तरिकाले जान्छु भनेर फेरि त्यहाँ पुगेँ। त्यहाँ पुग्दाखेरि यति राम्रो वातावरण पाएँ मैले उहाँको व्यवहार।
हजुर,
त्यसपछि झन् धेरै खुसी भएँ कि म त अब मेरो पीडाहरू हुँदा पनि
जुन प्युठान बसेर सोच्नु भएको चाहिँ ठिक उल्टो भयो, स्वर छँदैछ मलाई त सरले पनि सपोर्ट गरिहाल्नुहुन्छ नि भन्ने कुरो ठिक उल्टो।
उल्टो भयो दिदी। हजुर हजुर
यहाँ राजधानी आइसकेपछि अर्कै रहेछ, आफूमा प्रतिभा भए पनि आफूले मेहनत गर्छु भने पनि त्यो प्लेटफर्म पाइएन भनेदेखि गाह्रो पर्दो रहेछ।
हजुर। गाह्रो पर्दो रहेछ दिदी, जति प्रतिभा भए नि होइन अब केही नलाग्दो रहेछ। अब
अब हामी कार्यक्रमको अन्त्यमा छौँ, एउटा कुन गीत गाइदिनुहोस् न।
हो केवल तिमीलाई देख्नकै लागि अझै कति तडपिम म अभागी, हाँस्न सिकायो अस्ति हाँस्न सिकायो, हिजो रुन सिकायो, धेरै धेरै धन्यवाद मायालु, आज पागल हुन सिकायो। यति नै दिदी।
हुन्छ, धन्यवाद तपाईँलाई। के भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई?
मैले अहिले धेरै वर्षको एउटा उसमा मेरो रहर हुँदाहुँदै पनि म गर्न सकिरहेको थिइनँ गाउन। अब अहिले एउटा नयाँ गीत ल्याएको छु, भाग्यमा नै रुन लेखेको छ, जुन गीतलाई सुनेर मलाई प्रतिक्रिया दिनुहोला, सुनिदिनु होला, अब हेरिदिनु होला।
हेरिदिनु होला।
हाम्रो शोभा दिदी खेल्नु भएको छ, त्यो पनि भन्न चाहन्छु, एकदम राम्रो अभिनय उहाँको पनि रहेको छ। अनि त्यो भएको हुनाले पनि अझ हेरिदिनु हुनेछ भन्नेमा आशावादी छु म।
हस्, धन्यवाद राजकुमारजी, अझै अगाडि बढ्दै जानुहोला। हाम्रो तपाईँलाई शुभकामना है त।
हस्, thank you.
हस्, Good morning नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी नव गायक हुनुहुन्थ्यो राजकुमार सङ्गीत। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि फेरि म आउनेछु है त एकजना अतिथिको साथमा। गुड मर्निङ नेपाल हेर्दै रहनुहोला। आजलाई भने आज्ञा दिनुहोला। नमस्कार।